अरू केही नभए पनि सर्वसाधारण किसानहरूको लागि जो गरी खाने किसान छन् तिनका लागि साँझ बिहान चाहिँ एकचोटि खोलाइदियो। सागभजीका पसलहरू भए, दाना कम्पनी साउसँग पैसा नहालेसम्म दाना दिन्न भन्ने, अब हाम्रो कुखुरै बिकेको छैन, हामीले कहाँबाट जोहो गरेर साउलाई दिने। हामीले लोन लिएर यो लघुवित्तबाट हामीले ऋण लिएर चलाइरहेका छौँ। यदि हामीले त्यो तिर्न सकेनौँ भने हामी चाहिँ झुन्डेर मर्नुपर्ने अवस्था पनि आउँछ किसानहरूलाई। एउटा गरिब र सच्चा किसानले 1 लाख रुपियाँ जुटाउन सक्दैन। त्यहाँ दिनेको हो त्यो समूहमा त्यो बसेका अलि हुने खानेले पैसा दिन्छन्, तिनले ल्याउँछन्।
अब विकल्प नभएर नै हजुरहरू सामुमा आएको। वाणिज्यको अध्यक्षजी हाम्रो रामबहादुर भण्डारीजीलाई भनेर दुई चारवटा कटिङ चाहिँ खोलाइदिनु भयो। त्यहाँबाट 2 कुइन्टल 1 कुइन्टल किसानहरूको लिएर त्यसरी अलि चलिरहेको छ। लकडाउन खोल्नुपर्छ त म भन्दैन यतिखेर, महामारी यो कोरोनाको महामारीले गर्दा अब हामी पनि सचेत रहौँ र अरूलाई पनि सचेत गराउँ भन्ने अभियान चलेकै छ।
या
तर साँझ बिहान कटिङवालालाई दूरी कायम राखेर 2-2 घन्टा खोलिदिएको भएदेखि अलिक सहज वातावरण हुन्थ्यो कि।
तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम उत्तम चौधरी, घर जानकी गाउँपालिका वार्ड नम्बर 7 मकरी हो।
तपाईँले पनि कुखुरा पाल्नु भएको छ?
हजुर, मैले पाल्न लागेको 3 वर्ष भयो अहिले।
कति छ अहिले तपाईँसँग?
अहिले मसँग 500 छ।
कति भयो कुखुरा हाल्नु भएको अहिलेको?
अहिलेको मेरो आज ठ्याक्कै 45 दिन क्रस भयो। अब यो 45 दिनमा निस्किनु पर्ने हो। अब यो लकडाउनले गर्दाखेरि अहिले त्यसै छ भनौँ।
जस्तो अब त्यो कुखुरा यदि निस्किने अवस्था आएन भनेपछि त्यसबाट त तपाईँलाई घाटा हुन्छ।
हजुर,
अनि त्यो घाटा हुँदाखेरि चाहिँ तपाईँले अब अपेक्षा के अपेक्षा गर्नुहुन्छ, कसरी त्यसलाई मेन्टेन कसरी गर्नुहुन्छ त अब?
मेन्टेन गर्ने त अब केही उपाय नै छैन। बरु हामीले त स्थानीय सरकारलाई पनि एकचोटि भनिसकेका हो, गाउँपालिकालाई, उपाध्यक्ष अध्यक्षलाई पनि मैले भनिसकेको छु। अरू केही नभए पनि सर्वसाधारण किसानहरूको लागि जो गरी खाने किसान छन् तिनका लागि साँझ बिहान चाहिँ एकचोटि खोलाइदियो। सागभजीका पसलहरू भए अनि कटिङहरू भए, अनि त्यसपछि त्यति समस्या पर्ने थिएन। जो तयार भएका कुखुरा गाउँघरमै पनि अरू केही साउजीले बजारमै लगेर बजारमा पनि कटिङ खोलिदिए भए 4 घन्टा बिहान 4 घन्टा साँझ हाम्रो साइड खपत भइहाल्ने थियो। अनि हामीलाई अनुदानको लागि पनि मुख तार्नुपर्ने थिएन। त्यसरी नै निर्मूल हुन्थ्यो होला जस्तो लाग्छ।
जस्तो कुखुराको लागि पर्याप्त मात्रामा दाना पाइराख्नु भएको छ?
पर्याप्त मात्रामा दाना त अहिले अप्ठ्यारै छ, अब साउलाई पनि अप्ठ्यारो छ। दाना कम्पनी साउसँग पैसा नहालेसम्म दाना दिन्न भन्ने, अब हाम्रो कुखुरै बिकेको छैन, हामीले कहाँबाट जोहो गरेर साउलाई दिने। त्यही पनि अलिअलि केही मेन्टेन गरेर साउलाई पनि हामीले अलिअलि उ गरेका छौँ। र साउले जे जस्तो भए पनि साउलाई धन्यवाद दिन चाहन्छु म। हाम्रो साउ दिलीप बुढाजी हो, उहाँलाई धन्यवाद दिन चाहन्छु। जसरी भए पनि उहाँले चाहिँ आजसम्म हाम्रो कुखुरालाई चाहिँ बचाइदिनु भएको छ।
जस्तो यो अवस्था लम्बियो भने चाहिँ के हुन्छ, परिस्थिति के होला जस्तो छ?
परिस्थिति एकदम नाजुक आउँछ सर। यो अवस्था नम्बिएपछि तपाईँको अहिले जुन कोरोना भाइरसले हामीलाई चाहिँ अहिले यस्तो हालतमा पारेको छ, कोरोना भाइरसबाट हामी अहिले डराइरहेको छौँ, कोरोना भाइरसबाट हाम्रो ज्यान जान्छ कि भन्ने हाम्रो सोचाइ भइरहेछ। तर भोलिको दिनमा हामीले लोन लिएर यो लघुवित्तबाट हामीले ऋण लिएर चलाइरहेका छौँ। यदि हामीले त्यो तिर्न सकेनौँ भने हामी चाहिँ झुन्डेर मर्नुपर्ने अवस्था पनि आउँछ किसानहरूलाई।
जस्तो अहिलेसम्म कति बेच्नुभयो तपाईँले?
मैले एउटा पनि बेचेको छैन।
500 हाल्नुभएको, 500 पुरै छ, मरेको त छैन।
हजुर, 500 पुरा छ। मरेको त्यसमा छ, किन मर्नु, कुखुरा हो, मरिहाल्छ। लगभग तपाईँको 50-60 त मऱ्यो होला।
जस्तो अबको तपाईँको अपेक्षा के छ अब राज्यबाट अथवा सम्बन्धित निकायबाट तपाईँ के अपेक्षा छ अहिलेको?
सम्बन्धित निकायबाट अब सबभन्दा अनुदान त यो अनुदान त मैले यो लिने चिजै होइन र दिने चिजै होइन भन्छु म सिधै। यो अनुदानले सबैलाई बिगाडेको छ, यो राहतले सबैलाई बिगाडेको छ, मुक्ताग्नि बनाइदिएको छ। जो मन्त्रालयका आसेपासे छन् तिनले नै राहत पाउने, तिनले नै सबै चिज सेवा सुविधा पाउने। जो सच्चा किसान छन् जसले पाउनुपर्ने त्यसले पाउँदैन, पाउने त्यो वञ्चित हुने। योभन्दा बरु यसको लागि के एउटा प्रक्रिया मैले भने उसले पनि एउटा मार्गदर्शन किसानहरूको लागि साँझ बिहान 4-4 घन्टा खोल्न लगाए पनि राम्रै हुन्थ्यो, हामीलाई अनुदान चाहिने थिएन।
तपाईँलाई अनुदान पनि चाहिँदैन, अरू अपेक्षा पनि केही छैन। साँझ र बिहान चाहिँ बरु 4-4 घन्टा हाम्रो कटिङहरू फ्रेस हाउसहरू चाहिँ खोलिदिएको भए।
हजुर हजुर, कटिङहरू हजुर खोलाइ, हजुर फ्रेस हाउसहरू खोलिदिएको भए र सागसब्जीका पसलहरू पनि साँझ बिहान खोलिदिएको भए, जस्तै अब अहिले किसानहरूका काँक्रा जसका 1 कट्ठा 1.5 कट्ठा छन् त्यहीबाट निर्भर छन् मान्छेहरू। अब हामीसँग अरू केही छैन, न जागिर छ न जग्गा जमिन छ, अब न त ठुलो व्यवसाय छ। एउटा सानो तिनो अब 2.5-3 लाखबाट सुरु गरेको त्यो तिर्न पनि हामीलाई अप्ठ्यारो परिरहेछ। जो 1.5 कट्ठामा अहिले सागसब्जी गरिरहेछन् तिनका काँक्रा खेतमै सडिरहेछन्, तिनलाई के हालत छ। र त्यस्ता त्यस्ता किसानहरूका समस्या बुझेर सरकारले पनि, स्थानीय सरकारले अलिकति मध्यनजर गरिदिएपछि सायद समस्या समाधान हुन्थ्यो कि जस्तो मलाई लाग्छ। जस्तै होटलहरू, रक्सीका पसलहरू त्यस्ता चाहिँ बन्द गर्न लाउने र दैनिक उपभोग्य चिज त्यस्ता चाहिँ 4-4 घन्टा बिहान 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 साँझ खोल्न लगाइदिएपछि अलिकति केही समाधान हुन्थ्यो कि भन्ने अपेक्षा छ।
तपाईँले पोल्ट्री फार्म सँगसँगै कृषि अन्य तरकारी खेती पनि गर्नुभएको छ?
तरकारी खेती पनि हल्का फुल्का गर्छु, गइरहेको छैन अहिले।
तरकारी पनि गइरहेको छैन। जस्तो बजारमा त तपाईँको तरकारी नै नभएर भाउ आकाशिएको छ, तपाईँको बारीमा तरकारी सडिरहेको छ
हजुर, गइरहेको छैन। यहाँ बेच्नलाई पनि अप्ठ्यारो छ। अब बिहान कहिलेकाहीँ महिलाहरू यस्तै टाउकोमा अब टोकरी लिएर साग बेच्न हिँडे पनि अब गस्तीमा आएका अब प्रहरी साथीभाइहरूले पनि चाहिँ धम्क्याइदिने होइन, नबेच्नु भन्ने अलि डर त्रास देखाइदिने, त्यो हुनाले तिनी पनि अहिले घरमै छन्, त्यसो गरेका छैनन्।
भनेपछि बारीमा उत्पादन भएको सागसब्जीहरू पनि बारीमै थन्किएको छ।
हजुर हजुर हजुर, थन्किएको छ।
को को हुनुहुन्छ घरमा?
घरमा त हामी धेरैजना छौँ, लगभग 18-19 जनाको परिवार छ।
अनि व्यवसाय गर्ने तपाईँ एक्लै कि
म एक्लै हो, अरू केही छैन।
अरू सबै तपाईँ
मै माथि नै सबै भर हो।
सबै निर्भर छ?
हजुर, 18-19 जनाको परिवार।
18 जनाको परिवार, 19 जनाको परिवार तपाईँमाथि मात्रै निर्भर छ।
हजुर हजुर, मै माथि नै भर छ।
कसरी मेन्टेन गर्नुभएको छ?
अब यही हो, यसरी नै हुन्छ। अब के गर्ने, सागसब्जीबाट के यहीबाट यसरी नै मेन्टेन गरिरहेको छौँ।
जस्तो तपाईँले सच्चा किसानहरूलाई चाहिँ राहत पुग्न सकेको छैन भन्ने कुरा गर्नुभएको छ।
हजुर,
यो सच्चा किसानहरूलाई चाहिँ चिन्नको लागि चाहिँ सरकारले के कस्तो कदम चालेको भए हुन्थ्यो?
यसमा तपाईँले सरकारले चाहिँ जो एकदमै निमुखा छन्, जो पिछडिएका छन्, तिनीहरूलाई चाहिँ एकदम पहिचान गरेर त्यसपछि तिनीहरूलाई चाहिँ राहत दिएपछि त्यो ठिकै हो, नत्र राहतको सिस्टम चाहिँ नगरे पनि हामीलाई केही छैन। जस्तै मानौँ एउटा पावर टिलर सिँचाइले दिन्छ, त्यो पनि समूह मार्फत भन्छ। किसानको लागि एउटा पावर टिलर भन्छ, समूह मार्फत दिन्छ। त्यो समूह पनि जो हुने खाने छ उसैले मात्रै लिन सक्छ। एउटा गरिब र सच्चा किसानले 1 लाख रुपियाँ जुटाउन सक्दैन। त्यहाँ दिनेको हो त्यो समूहमा त्यो बसेका अलि हुने खानेले पैसा दिन्छन्, तिनले ल्याउँछन्। अनि त्यहाँ भन्छ कि हामीले किसानलाई सहयोग गऱ्यौँ, त्यो गलत कुरा हो। अब कसैले चाहिँ भैँसी फर्म दर्ता देखाउँछ, त्यो हुनेको त्यसैको जागिर छ, त्यसैको जग्गा जमिन छ, हेर्नुहोस्, उसैले अर्का फर्म देखाएर पनि नत्र एउटा फर्मको नाममा पनि तपाईँको त्यहाँबाट राहत लिन्छ, अनुदान लिन्छ। अनि त्यो कसलाई जान्छ? त्यही हुने खाने मान्छेलाई जान्छ। जो सच्चा किसानहरू त पाउँदैन नि। अब बङ्गुर फर्म गर्दा पनि तपाईँको कसैले अब हुने खानेले त्यस्तै अब मन्त्रालयका आसेपासेले भनौँ न यताउति सबै प्रक्रिया मिलाएर तिनले खान्छन्। जो सच्चा किसान जसले पालिरहेछ पहिलेदेखि तिनसम्म केही पुग्दैन सर।
जस्तो यो त लकडाउनको अवस्था भयो, यतिखेर किसानहरूले दुःख पायो भन्ने कुराहरू हामीले सुनेर जे होस् एउटा रिपोर्ट बनाउँछौँ। के छ अहिले किसानको अवस्था? लकडाउनभन्दा अगाडि पनि नाजुकै छ अवस्था?
लकडाउनभन्दा अगाडि पनि नाजुकै छ। साँझ बिहान नगरेर काम नगरेर छाक टार्न नसक्ने मान्छे पनि छन्। र अहिले यो लकडाउनले त झन् नाजुकै गरेको छ। बरु यो लकडाउन आजसम्म नेपालमा हजुरहरूलाई थाहै छ, नेपालमा कोरोना भाइरस कसैलाई थिएन, सब बाहिरबाट आएको हो। यो लकडाउन चाहिँ अब तपाईँको सीमा नाकामा आवर जाऊ त्यसरी लकडाउन त्यहाँ गरिदिएको भए बरु आफ्नो देशमा चाहिँ यताउति अब काम सञ्चालन गरिराखेको भए सायद समस्या पर्ने थिएन कि जस्तो पनि लाग्छ मलाई।
जस्तो देशमा चाहिँ सरकारको लापरवाहीले नै कोरोना आएको भन्न चाहनुहुन्छ?
अब त्यो सरकारको लापरवाही भनौँ या के भनौँ, म त्यसमा अब म त्यसरी भन्न त सक्दिनँ, सरकारलाई पनि दोष दिन सक्दिनँ। तर हाम्रो सोचाइ के हो भनेपछि तपाईँको जो अन्य देशबाट आइरहेछन् र अन्य देशमा जाने र आउने जुन प्रक्रिया छ, त्यो जो लकडाउन हाम्रो यहाँ छ देशमा, त्यो लकडाउन चाहिँ सीमामा गरिदिए भए राम्रो हुन्थ्यो भन्न खोजेँ मैले।
पक्कै पनि जस्तो लकडाउनको कुरा छ, यतिखेर तपाईँहरूले कुखुराहरू पनि बेच्न पाइराख्नु भएको छैन। के लाग्छ, कुखुराबाट पनि कोरोना सर्छ भन्ने अफवाह पनि थियो, यो चाहिँ अफवाह मात्रै हो कि तपाईँहरू किसानलाई कतिको मर्का पारेको छ यो अफवाहले?
नाइ नाइ, यो अफवाह हो। जस्तै यसमा म भन्न के चाहन्छु भनेपछि यो कुखुराबाट कोरोना सर्छ भन्ने चाहिँ यो अफवाह हो। कोरोना भाइरस भन्ने 100 डिग्री तापक्रमभन्दा माथि बाँच्न सक्दैन भन्ने पनि छ, सुन्नमा आएको छ, तपाईँहरूलाई थाहा होला। तर यो कुखुरामा तपाईँको अहिले हेर्नुहोस्, तपाईँको यिनीहरूमा हिट 40 देखि 42-45 डिग्रीसम्मको यिनीहरूमा तापक्रम छ। अनि यिनीमा कोरोना लाग्ने चाहिँ केही हुने छैन र कुखुराबाट सर्ने सम्भवै छैन। बरु कुखुरा मासु खाएपछि, माछा मासु खाएपछि, माछा खाएपछि, अन्डा फलफुल खाएपछि त्यस्ता बरु इम्युनिटी बढ्छ र अलिकति केही शक्ति पनि आउँछ भन्न चाहन्छु म।
जस्तो यो अफवाह मात्रै हो, यसले झन् बरु इम्युनिटी बनाउँछ भन्न चाहनु।
हजुर हजुर
जस्तो यतिखेर चाहिँ तपाईँहरूले 4 घन्टाको माग जस्तो गरिराख्नु भएको छ, 4 घन्टा मात्रै खोलिदिएको भए हामीले हाम्रो चाहिँ कुखुराहरू बेच्न सक्थ्यौँ, हाम्रो व्यापारमा अलिकति भए पनि फाइदै नभए पनि हामीले आफ्नो उठाउन सक्थ्यौँ भन्ने कुरा ल्याउनु भयो।
हजुर।
तपाईँहरूको कुखुरा किन्दै आउँदाखेरि चाहिँ भिड लाग्ला होइन, यतिखेर प्रशासनले पनि भिड गर्ने ठाउँलाई चाहिँ खाली गर्ने गरेको छ। कस्तो सहज वातावरण चाहिँ तपाईँहरू चाहिँ बनाउन सक्नुहुन्छ यतिखेर चाहिँ?
त्यसको लागि त सहज वातावरण बनाउन सकिन्छ। जस्तै कुखुरा लिन आए पनि त्यसरी भिड लाग्दैन, एक घन्टा मान्छे आउने हुन् र कोही त्यहाँ कटिङमा गए पनि तपाईँको त्यहाँ कटिङमा भिड लाग्दैन। जस्तै 3 फिटको दूरी भनेको छ, त्यो बरु हामीले सीमारेखा बनाउन सक्छौँ र लगभग 25 जनासम्मको भिड जम्मा नगर्ने भनेको छ सरकारले, त्यति त भिडै लाग्दैन यहाँ।
त्यसो यसलाई हामी के मान्न सक्छौँ? किसान र एउटा प्रहरी प्रशासन बिचको एउटा कम्युनिकेसनको कमी मान्न सक्छौँ कि के मान्न सक्छौँ यसलाई चाहिँ?
यो प्रहरी प्रशासन बिचको कम्युनिकेसन ग्याप भएको म भन्न सक्दैन, यसमा म चाहँदैन। के हो भनेपछि यसमा स्थानीय सरकारको कम्युनिकेसन ग्याप हो। अब स्थानीय सरकारले नै तपाईँको अब उनीहरूलाई निर्देशन दिएपछि यो ठाउँमा यसो नगरिदिनुहोस्, तपाईँहरूले बरु त्यो जो सागसब्जीका पसल छन्, जो तपाईँको यो के भन्छ कटिङ छ, फ्रेस हाउस, यिनीहरूलाई चाहिँ अब किसानलाई समस्या परिरहेछ, बिहान साँझ बिहान यिनीहरूलाई खोल्न दिनुहोस् र तपाईँहरूको त्यो जुन रक्सी पसलहरू छन्, भट्टीहरू, होटलहरू, तिनलाई चाहिँ एकदमै बन्द गरिदिनुहोस् भनिदिएको भए सायद यस्तो हुने थिएन कि।
पक्कै पनि यी त बन्द नै गराएको पनि हामीले पाएका छौँ कति ठाउँमा।
हजुर हजुर,
तर जस्तो यतिखेर चाहिँ होइन, स्वास्थ्यलाई अलिकति मध्यनजर गर्नुपर्छ, सबैजना घरभित्रै बसौँ पछि बरु व्यापार गरौँला भन्ने कुराहरू सरकारको तर्फबाट आइरहेको छ। यो अवस्थामा कुनै एउटा किसान घरबाट बाहिर ननिक्लिएर मर्ने अवस्था त्यस्तो देखिन्छ त तपाईँहरूको माझमा?
त्यो त देखिन्छ अब।
स्वास्थ्यलाई मात्र विचार गर्नु भन्ने कुराहरू आइरहेको छ सरकारबाट।
हजुर
जस्तो तपाईँहरूको किसानी जुन काम गरिराख्नु भएको छ त्यो व्यापार नभएर पनि किसान मर्न सक्छ भन्ने त्यस्तो के छ?
छ, म भन्न सक्छु। यसमा के छ भनेपछि तपाईँको केही काम गर्नलाई खानु पर्यो र खानालाई केही गर्नुपर्छ। तपाईँको यदि किसानले दिनभरि काम गर्यो भने के खाने? अब जागिरेवाला छन्, कोही अब नेताहरू होलान्, कोही अब यताउति तपाईँको अब ठुला ठुला व्यापारी होलान्, तिनीहरूसँग पैसा छ, रुपियाँ छ, तिनले अब बैङ्कको ब्यालेन्स गरे होलान्, तिनीहरूले त्यहीबाट काम चलाए। तर किसानले कहाँ पाउने? किसानसँग न ब्याङ्क ब्यालेन्स छ न केही छ। यदि साँझ बिहान ऊ काम गरेन भने देशलाई पनि पाल्न सक्दैन र आफू पनि पाल्न सकिँदैन, आफ्नो परिवारलाई पनि पाल्न सक्दैन।
सरकारवालाले अब चाहिँ कस्तो कदम चाहिँ उठाउँदा ठिक होला त अब किसानको लागि जस्तो लाग्छ यतिखेरको? विशेष गरी तपाईँहरूको पोल्ट्री फार्मलाई लिएर चाहिँ कस्तो कदम चालिदिएको भए हामीलाई सहज हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
अब सरकारले चाहिँ, स्थानीय सरकारले तपाईँको अब प्रहरी प्रशासनसँग अब समन्वय गरेर ल ठिकै छ, यस पोल्ट्री फार्महरूलाई भयो, त्यसपछि सागसब्जीहरूलाई भयो, यिनीहरूलाई मध्यनजर गरेर यस जो दैनिक उपभोगी चिज बिग्रिरहेछन्, जो सर्ने गर्ने अवस्थामा छन्, जस्तै कुखुरा भोकले मर्ने अवस्थामा छन्, यिनीहरूलाई मध्यनजर गरेर चाहिँ अब मैले भने अघि नै साँझ बिहान चाहिँ अलिकति विचार गरेर त्यो लकडाउन 4-4 घन्टा पसल खोल्न लगाइदिएपछि सायद सहजै हुन्थ्यो जस्तो मलाई लाग्छ।
तपाईँहरूको पसल त खुल्ला होला, तर मान्छेलाई आउन दिएन भने के गर्नुहुन्छ फेरि?
नै मान्छे यदि त्यहाँ गइरहेछ उपभोगी सामान लिन भनेपछि सोधेर मात्रै ऊ गर्नु पर्यो, लाठीचार्ज गर्नु। यहाँ त नसोधेर बाटोमा देख्यो कि गाडी चल्दा चल्दै गाडीबाटै लट्ठी हानिदिने चलन छ। त्यो हुनाले अब जनता पनि अलिकति त्रसित छन्, गाउँका किसान पनि त्रसित छन्।
यो पोल्ट्री फार्म अथवा पोल्ट्री व्यवसायको बारेमा चाहिँ केही कुराहरू गरिरहँदाखेरि अब हामी जुन किसानहरूलाई चाहिँ चल्ला दाना उपलब्ध गराइराख्नु भएको थियो नयन पोल्ट्री फार्मको सञ्चालक, उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ, दिलीप बुढाजीसँग। स्वागत छ यहाँलाई टिकापुर अनलाइन टिभीमा।
हजुर नमस्ते, मेरो नाम दिलीप बुढा। म Nayan poultry and feed suppliers Tikapur 19 नम्बरमा र नारायणपुरमा दुई ठाउँमा मेरो पोल्ट्री फार्म डिलर हो। अब यसरी नै मेरो अहिले चाहिँ टोटल किसान भनेको 20-22 जना किसानहरूसँग चाहिँ केही नभए पनि 10-12 हजार कुखुराको डेट लगभग 60 दिन आइसकेको अवस्था छ। त्यसैले म आज यस मिडियालाई सचेतना आएको।
जस्तो तपाईँसँग 20-25 जना किसान छ भन्नुभएको छ, 20-25 जना किसानलाई तपाईँले 10-12 हजार कुखुराको चल्ला वितरण गरिरहँदाखेरि पछिल्लो समय उहाँहरूलाई तपाईँले दाना चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ?
हजुर, दाना अब अलिअलि यही यो हाम्रो चैतको लास्टतिर ब्याज तिर्ने पैसा चाहिँ थियो, त्यही पैसा अलिअलि चलाएँ। अलिअलि अब किसानहरूसँग पनि सहयोग मागेर अलिअलि किसानहरूले पनि सहयोग गरेर अब केही नभए पनि 10,000 कुखुरा भनौँ भने पनि 10,000 कुखुराले दिनमा 40 बोरा दाना खान्छ। 40 बोरा दानाको दिनको 1,20,000 हुन्छ। अब त्यो जति सकेँ अहिलेसम्म यो लास्ट स्थिति भएर नै म हजुरको सामु आउन खोजेको यही हो। किनभने अब जति थियो सब निकालिहालेँ, पैसा जोड जम्मा गरेर दाना खिलाइहालेँ। अब कम्पनीले पनि नखत पैसा माग्छ, 10,000 कुखुरा जाम छ मार्केटमा, त्यो गएर अलिअलि पैसा आउँथ्यो कि भन्ने आश थियो। 25 गते खुल्छ भने त्यसपछि अलिअलि आश जाग्यो, त्यसपछि 3 गते भन्यो, अब 3 गते पनि आउँदैछ, 3 गतेपछि फेरि बढाउँछ भन्दाखेरिमा आज हजुरसम्म आउनु पुगेको।
जस्तो तपाईँसँग जो तपाईँको ग्राहकहरू अथवा व्यवसायहरू जो छ कुखुरा किन्ने किसानहरू, उहाँहरू त तपाईँप्रति नै परनिर्भर हो होइन?
हजुर सबै हजुर हजुर
तपाईँले नै उहाँको आवश्यकता परिपूर्ति गरिदिने र तपाईँले यो वचन लिनु पनि भएको हुन्छ। जतिखेर तपाईँले कुखुरा दिनुहुन्छ उहाँलाई, कुखुरा दिँदाखेरि ल तपाईँलाई दाना चाहिँ जसरी पनि म उपलब्ध गराउँछु भन्नुभएको हुन्छ।
हजुर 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 हजुर
तर अहिले अब देशमा लकडाउनको अवस्था हुँदाखेरि तपाईँले अब कम्पनीबाटै दाना आइरहेको अवस्था छैन र उहाँहरूलाई कसरी सान्त्वना दिइराख्नु भएको छ यो अवस्थामा?
छैन छैन हजुर। त्यो कसरी दिन्थेँ भने यो लकडाउनले मात्रै हो। लकडाउन नहुँदा त अब कुखुरा बेच्दै दाना कम्पनीलाई हाल्दै त्यसरी नै रोटेसन मिलाइरहेको थिएँ। अब रोटेसन मिलाउने बाटो नै रहेन। कुखुरा जो मैले चैते दसैँलाई र नयाँ वर्षलाई मध्यनजर राखेर यो चल्लाहरू बाँटेको, जो 25 दिन पछाडिको कुखुरा पनि 60 दिनलाई भेटाएर नै कुखुरा एकलौटी नै तयार हुन खोजेको हो। त्यसपछि अलि मलाई गाह्रो भएको।
अब के गर्नुहुन्छ त? के छ विकल्प?
अब विकल्प नभएर नै हजुरहरू सामुमा आइपुग्यो।
तपाईँले जस्तो किसानहरू त तपाईँसँग एउटा अपेक्षा राख्ने भइहाले होइन?
हजुर हजुर
अब यतिखेर यो अवस्थामा चाहिँ राज्यले चाहिँ यतिसम्म सहुलियत गरिदिएको भए चाहिँ हामीलाई केही सहज हुन्थ्यो भन्ने छ?
छ। यही हाम्रो अहिले विशेष रामपुरमा आउनु कारण के छ भने रामपुरमा 4-5 वटा कटिङ छ हाम्रो किसानहरूको। मलाई आएको सुझावहरू त्यो कटिङवालालाई बिहान 3 घन्टा र साँझ 3 घन्टा खोलाइदिएको भए पनि साहुजी हामी अलिअलि चाहिँ कुखुरा कटाएर हजुरलाई हेल्प गरेर दाना आउने कार्यक्रम चाहिँ जारी रहन्थ्यो भन्ने सोचिरहेको छु।
जस्तो तपाईँलाई पनि थाहा छ एउटा कुरो, अहिले नेपालमा सबैभन्दा बढी धराशायी त्यो व्यवसाय भइरहेको छ जो भनेको पोल्ट्री व्यवसाय नै हो।
हजुर।
प्रत्येक दिन हजारौँ ब्रोइलर कुखुरा त कुखुराहरू चाहिँ किसानहरूले नष्ट गरिरहेको अवस्था छ। तर टिकापुरमा तपाईँले अहिलेसम्म कहीँ देख्नु भएको छ यसरी नष्ट गरेको अवस्था?
नष्ट गरेको कस्तो छ भन्दा बिचमा मैले त्यही हाम्रो मङ्गलजीको कुखुरा उठाएको थिएँ। सबभन्दा पहिला लक्ष्मी अधिकारीजीको उठाएँ। 10 क्विन्टल कुखुरा उठाएको 8 गते हो। ठ्याक्क 10-11 गतेबाट नै लकडाउन भइसकेपछि सबै त्यति सुरु सुरुमा त धेरै टाइट गर्यो प्रशासनले, कटिङवाला सबलाई बन्द गराइसकेपछि त्यो कुखुराहरू चाहिँ मेरो 10-12 क्विन्टल चाहिँ खोरमै मरेर सकियो, खोरमै मरेर सकियो। त्यसपछि चाहिँ बिचमा फेरि अलिअलि वाणिज्यको अध्यक्षजी हाम्रो रामबहादुर भण्डारीजीलाई भनेर 2-4 वटा कटिङ चाहिँ खोलाइदिनु भयो। त्यहाँबाट 2 क्विन्टल 1 क्विन्टल किसानहरूको लिएर त्यसरी अलि चलिरहेको छ।
जस्तो यही अवस्था रह्यो भने किसानहरूले अथवा पोल्ट्री व्यवसायहरूले चाहिँ कतिसम्मको घाटा अथवा नोक्सान बेहोर्नु पर्ने अवस्था देख्नुहुन्छ?
सबै किसानहरूको मैले बिहान डाटा र कलेक्सन गर्दा लगभग मार्केटमा 60-70 लाखको कुखुरा मेरो किसानको लगभग माइनस हुने सम्भावना छ।
जस्तो टिकापुर क्षेत्रमा तपाईँ मात्रै एउटा व्यवसाय होइन, तपाईँसँग अरू अरू व्यवसायहरू पनि छ। तपाईँ जस्तै कुखुरा दाना बेच्ने व्यापारीहरू अरू पनि हुनुहुन्छ।
धेरै हुनुहुन्छ। हजुर हजुर हजुर।
समग्रमा लगभग कति जति खपत हुन्छ होला टिकापुरमा चाहिँ? दैनिक खपत कतिसम्म हुन्थ्यो होला मासु, ब्रोइलर अथवा कुखुराको मासु मात्रै
टिकापुर नगरपालिकाभरिको मात्रै भनौँ कि हाम्रो टिकापुर जुन बजारभित्रको मात्रै, टिकापुर नगरपालिकामा मात्र त दिनमा मात्रै खपत केही नभए पनि हाम्रो 40-50 क्विन्टल हुन्छ दैनिक क्विन्टल हुन्छ।
टिकापुर नगरपालिकाभरिको भन्नु न? 40-50 क्विन्टल दैनिक मासु खपत हुन्छ। तर अहिले चाहिँ
अहिले चाहिँ छैन। अहिले चाहिँ त्यही पनि हामीले लुकीछुपी अब अलिअलि केही भइहाल्छ कि भनेर पुलिस प्रशासनको डरले धेरै गयो भने कति जाला दिनमा 3-4 क्विन्टल नै होला।
तपाईँ जस्तो अरू व्यापारीहरू कतिजना छ होला टिकापुरमा?
हाम्रो टिकापुरमा म जस्तै 5 जना हुनुहुन्छ,
तपाईँ लगायत 5 जना भने सबैको अवस्था चाहिँ एउटै हो।
5 जना हुनुहुन्छ, एउटै एउटै।
अब अपेक्षा के छ राज्यबाट? के हुनुपर्छ? लकडाउन खोल्नुपर्छ या
राज्यबाट लकडाउन खोल्नुपर्छ त म भन्दैन यतिखेर। महामारी यो कोरोनाको महामारीले गर्दा अब हामी पनि सचेत रहौँ र अरूलाई पनि सचेत गराउँ भन्ने अभियान चलेकै छ। तर साँझ बिहान कटिङवालालाई दूरी कायम राखेर 2-2 घन्टा खोलिदिएको भएदेखि अलिक सहज वातावरण हुन्थ्यो कि भन्ने मैले त्यो सोचिरहेको छु।
जस्तो एउटा भ्रम के छ भन्नुहुन्छ भने माछा मासु अन्डाजन्य उत्पादन जो छ त्योबाट पनि के कोरोना भाइरस सङ्क्रमण अथवा हुन सक्ने सम्भावना छ, यसलाई अलिकति राम्रोसँग पकाएर अथवा धोई पखाली मात्र खानुहोस् भनेर अलिकति सञ्चार माध्यम अथवा सूचना सम्प्रेषण हुँदाखेरि पनि त्यो अनुसार भइरहेको छ र जनमानसमा त्यही खालको एउटा भ्रम भइरहेको छ कि वास्तवमा यो कुखुरा र मासु तथा अन्डाहरूबाट पनि कोरोना फैलिने सम्भावना छ?
छैन हजुर, त्यो चाहिँ सबै गलत हो। हल्ला भयो र हाम्रो हल्ला त भएकै छ, अझ पनि भएको छ भनौँ। र हाम्रो टिकापुर नगरपालिकामा त्यस्तो कुनै पनि फरक परेन हामीलाई। जुन हिसाबले कुखुरा कटिरहेको थियो त्यही हिसाबले नै कटिरहेको छ, अहिले पनि कटिरहेको छ।
कट्न चाहिँ कटिरहेको छ।
कोरोनाको तर्सितले मासु खाएन भन्ने कुनै त्यस्तो जनगुनासो केही पनि छैन,
भरे लकडाउनले चाहिँ प्रभाव पारेको छ, तर कोरोनाले चाहिँ मासु खाने मान्छेलाई प्रभाव पारेको छैन।
पारेको छ। हजुर हजुर, मान्छेले पारेको छैन, जुन कट्थ्यो त्यही हिसाबले कटिरहेको छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब के भन्नु, यत्रो कुखुराहरू छ उता के अरे दाना उद्योगवाला साहुले पनि अब उसले पनि बिचरा उधारो दियोस् कसरी, यति धेरै हामी 5-6 जना मात्रै डिलर छैनौँ, उसको त 70-80 जना डिलर छ। जुन भनौँ हाम्रो कहिले त पारी बर्दियातिर के अरे राजापुरदेखि के भन्छ हाम्रो कर्णालीदेखि पारी जान पाएको छैन, कैलालीमा मात्रै उसको लगभग 20-22 जना डिलर छ। सबैलाई पनि उसले उधारो दियो भने, यही लकडाउनमै उधारो दियो भने पछि उसलाई पनि कच्चा पदार्थ किन्न अलि गाह्रो हुने, उसले आफ्नो उसले के अरे मध्यनजर राखेर दाना कम्पनीले पनि अहिले क्यास पैसाले मात्रै दाना पठाउँछु नत्र पठाउँदैन भन्छ। अब क्यास पैसा डिलरहरूको अवस्था यस्तो छ कि सबै कुखुरा जाम परेर पैसा नै जाम पऱ्यो भन्नुपर्छ। अब कुखुरा बेचेपछि पैसा आउने, पैसा आएपछि दाना उद्योगलाई हाल्ने हो। कुखुरा जाम छ, दाना उद्योगले अब पैसा क्यास मागेको अवस्थामा अहिले हामीसँग पैसा नभएको र दाना ल्याउन नसकेको अवस्थाले अलि गाह्रो भएको छ। अब मेरो कुरा के छ भने 60-70 लाखको कुखुरा मार्केटमा छ। अपेक्षा के छ भने अब यत्रो कुखुराहरू नष्ट भएको अवस्थामा अब यत्रो नष्ट भइसकेपछि आउने त अब हामी पनि रोडमा हो, डिलरवाला भए पनि होइन। अब किसानहरू कुखुरा सबै खोरमा जाम परेर हिजो 2-4 चोटि पनि मैले आफ्नो स्थानीय सरकारसँग कुरा गरेको छु, 2-3 चोटि कुरा गरिसकेँ। अब उहाँले के गर्नुपर्छ, हामीले के गर्न सक्छौँ मात्रै भन्ने सानो कुरा मात्रै सुझाव मात्रै दिनुभएको छ। तर उहाँले सोच्नुपर्ने कुखुरा हो कि मार्केटमा यत्रो कुखुरा मरिसकेपछि पक्कै पनि डिलर किसानहरूको लागि यत्रो झकझगाइरहेको छ भनेर उहाँले बुझ्नुपर्ने अवस्था हो। अब राज्यले अलिअलि हेरिदियो भने पनि पछि गएर हामीलाई केही सजिलो होला भन्ने सोचिरहेको छु।
के भन्न चाहनुहुन्छ अन्तिममा?
जेनटेन। अन्तिममा अरू के भन्न चाहन, यहाँसम्म तपाईँहरू आइदिनु भयो। आज एउटा किसानहरूको, पिछडिएका किसानहरूको जो ओझेलमा पर्छन्, आफ्ना समस्याहरू अगाडि दर्शाउन सक्दैनन्, पुर्याउन सक्दैनन्, तिनका लागि तपाईँहरूले यहाँसम्म आइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँसम्म तपाईँहरूलाई जोडाइदिएकोमा हाम्रो पोल्ट्री फार्म साहु दिलीप बुढालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हस्, धन्यवाद।
धन्यवाद।